हेलो साथीहरू, नमस्कार। नेपाली सिआरई इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला। आजको हाम्रो भिडियो चाहिँ सिटिभिटीसँगै सम्बन्धित रहेको छ। सिटिभिटीको अहिले प्रकाशित गरेको महत्त्वपूर्ण सूचना र अन्य जानकारी लिएर चाहिँ आएको छु। भिडियो अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला। आजको हाम्रो जानकारीमूलक भिडियो चाहिँ सिटिभिटीले हिजो 17 गते प्रकाशित गरिएको दुईवटा सूचनाको बारेमा जानकारी दिनेछु र विभिन्न कलेजहरूले चाहिँ सूचना प्रकाशित गरेका छन् खाली सिटसँग सम्बन्धित रहेर र ती कलेजहरूको सूचना चाहिँ हजुरहरूलाई जानकारी दिनेछु। 16वटा कलेजहरूमा चाहिँ विभिन्न कार्यक्रममा चाहिँ सिट खाली रहेको भनेर चाहिँ सूचना प्रकाशित भएको छ र कुन कार्यक्रमका लागि कुन कलेजमा कति सङ्ख्यामा सिट खाली रहेको छ त्यो थाहा पाउनको लागि चाहिँ तपाईँहरूले चाहिँ भिडियो अन्तिमसम्म चाहिँ हेर्नुपर्ने हुन्छ र सबै कलेजहरूको चाहिँ म तपाईँहरूलाई चाहिँ जानकारी दिनेछु। र 16वटा कलेजहरूको चाहिँ सिट खाली भनेर चाहिँ सूचना प्रकाशित भएको छ। यो विभिन्न ठाउँको रहेको छ। र सर्वप्रथम चाहिँ हिजो सिटिभिटीले प्रकाशित गरेको दुईवटा सूचनाहरू हेरौँ र त्यसपछि चाहिँ हामी अन्य कुराहरू कुन कलेजमा कति सिट खाली रहेको छ र कुन कार्यक्रममा कति सिट खाली रहेको छ त्यो कुराकानी गर्दैछौँ। हिजो चाहिँ 17 गते मध्य प्रदेशले चाहिँ प्राविधिक धार पढेका आवेदक सम्बन्धी अत्यन्त जरुरी सूचना भनेर चाहिँ सूचना प्रकाशित गरेको छ। र सूचनामा भनेअनुसार चाहिँ के भनेको छ भन्दाखेरि यो चाहिँ हिजो 2082 5/17 गते चाहिँ प्रकाशित सूचना हो र यसमा चाहिँ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद मध्य प्रदेश कार्यालयबाट चाहिँ शैक्षिक सत्र 2081 82-83 को चाहिँ लागि प्रकाशित भएको डिप्लोमा प्रमाणपत्र तहको स्वास्थ्य संकायको योग्यता क्रमको सूचीमा कुनै प्रशिक्षार्थी चाहिँ प्राविधिक धार 9-10 अध्ययन गरेको प्री डिप्लोमा र डिप्लोमा प्रमाणपत्र तह परीक्षा छनौट छात्रवृत्ति वितरण तथा भर्ना सम्बन्धी निर्देशिका 2082 को परिच्छेद 2 को नियम 1 को घ अनुसार चाहिँ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट सञ्चालन हुने डिप्लोमा तथा प्रमाणपत्र तहको कार्यक्रमहरूमा चाहिँ प्री डिप्लोमा तह र वा 9-10 प्राविधिक धार वा सो सरहको उत्तीर्ण गरेकोले आफूले अध्ययन गरेको कार्यक्रम अथवा सोही संकायको अन्तर्गत अन्य कार्यक्रममा समेत अध्ययन गर्न पाउने भन्ने उल्लेख भए बमोजिम 9-10 को प्राविधिक धार पढेका आवेदकको स्वास्थ्य संकायको कार्यक्रमहरूका लागि भुलवश चाहिँ मेरिट लिस्ट अथवा पास लिस्टमा रहेको खण्डमा निजहरूको इन्ट्रान्स कार्ड चाहिँ रद्द गरिएको बेहोरा सम्बन्धित आवेदकहरू शिक्षालय र विद्यालयहरूलाई जानकारी गराइन्छ। यस्ता आवेदकहरूको यही सूचनालाई आधार मानी भर्ना नगराउनु हुनका लागि जानकारीका लागि यो सूचना प्रकाशित गरेको छ भनेर चाहिँ हिजो मध्य प्रदेश कार्यालयले चाहिँ यो सूचना प्रकाशित गरेको थियो। र यो सूचना अनुसार चाहिँ यो 9-10 प्राविधिक धार पढेको व्यक्तिहरूको लागि चाहिँ यो सूचना रहेको छ। तपाईँले यदि मध्य प्रदेश अन्तर्गत प्राविधिक धार पढेको आवेदकहरू हुनुहुन्छ भने चाहिँ यो सूचना तपाईँहरूको लागि रहेको छ। र यसै गरी अर्को सूचना कर्णाली प्रदेशले चाहिँ योग्यता क्रमको सूची संशोधन गरी प्रकाशन गरिएको भनेर चाहिँ अर्को सूचना प्रकाशित गरेको छ। र यो सूचनामा पनि 82 5/8 गते चाहिँ गरेको प्रकाशित डिप्लोमा तथा प्रमाणपत्र तथा नर्सिङ कार्यक्रमको योग्यता क्रमको सूची। यो सूचना चाहिँ कर्णाली प्रदेश कार्यालयले चाहिँ प्रकाशित गरेको हो। वीरेन्द्रनगर सुर्खेतले चाहिँ योग्यता क्रमको सूची संशोधन गरी प्रकाशित गरेको सम्बन्धी अत्यन्त जरुरी सूचना भनेर यो सूचना पनि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। र संशोधित गरेको योग्यता क्रम अनुसारको सिफारिस भएको उम्मेदवारले चाहिँ 10 दिनभित्रमा चाहिँ आवश्यक सकल कागजातसहित सम्बन्धित शिक्षालयमा भर्ना हुन जान जानकारी गराइन्छ भनेर चाहिँ यो सूचना प्रकाशित गरिएको थियो। र यो दुईटा सूचना लेटेस्ट सूचना चाहिँ सिटिभिटीले प्रकाशित गरेको लेटेस्ट सूचनाहरू रहेको छ। अब चाहिँ हामी बाँकी अन्य चाहिँ के कुरा गर्नेछौँ भन्दाखेरि अब चाहिँ कुन शिक्षालयमा कुन कोटामा के सम्बन्धित विषयमा चाहिँ खाली रहेको छ, विभिन्न शिक्षालयहरूले चाहिँ प्रकाशित गरेको सूचनाहरू चाहिँ हामी यस भिडियोमा चाहिँ छलफल गर्नेछौँ र बाँकी कुराहरू अब ल्यापटपको स्क्रिनबाट चाहिँ बाँकी कुराहरू बुझ्नेछौँ। साथीहरू,
हामी चाहिँ अब विभिन्न कलेजहरूले प्रकाशित गरेको यो कोटा खाली सम्बन्धीको सूचनाहरू चाहिँ बारेमा बुझ्नेछौँ। सर्वप्रथम चाहिँ रहेको छ सुषमा कोइराला मेमोरियल कलेज रहेको छ, नेपालगञ्ज बाँकेमा रहेको कलेजले चाहिँ प्रकाशित गरेको सूचना रहेको छ। यो चाहिँ सिटिभिटीबाट सम्बन्धन प्राप्त यस सुषमा कोइराला मेमोरियल कलेज नेपालगञ्ज बाँकेमा चाहिँ शैक्षिक सत्र चाहिँ 82-83 का लागि तपसिल बमोजिमको सिट रिक्त रहेको हुँदा रिक्त पुगेको इच्छुक विद्यार्थीले चाहिँ सूचना प्रकाशित भएको 5 दिनभित्र चाहिँ भर्ना गर्न भइसक्नु हुन अनुरोध गरिन्छ भनेको छ। यहाँ चाहिँ खाली रहेको चाहिँ सामान्य चिकित्सा एचएतर्फ चाहिँ खाली रहेको छ, 23 सिट खाली रहेको छ। यस्तै गरी डिप्लोमा इन फिजियोथेरापीतर्फ चाहिँ 35 सिट खाली रहेको छ। यदि तपाईँ नेपालगञ्जतिर हुनुहुन्छ, नेपालगञ्ज बाँकेतिर हुनुहुन्छ र सुषमा कोइराला मेमोरियल कलेजमा चाहिँ पढ्न चाहनुहुन्छ भने चाहिँ त्यहाँ चाहिँ सामान्य चिकित्सा र डिप्लोमा इन फिजियोथेरापी कोटामा चाहिँ सिट खाली रहेको छ। साथीहरू, तपाईँहरूले चाहिँ यस सम्बन्धीको विस्तृत कुरा बुझ्नको लागि चाहिँ कलेजमा सम्पर्क गर्न सक्नुहुनेछ। यो भयो फर्स्ट सूचना। यसै गरी हामी सेकेन्ड सूचनामा आएका छौँ। सेकेन्ड सूचना चाहिँ फोर्निङ नाइटिल मल्टिपल टेक्निकल इन्स्टिच्युट प्रणाली प्युठानको कुरा रहेको छ। यो प्युठान नगरपालिका 4 प्युठान रहेको छ। तपाईँ प्युठानतिर पढ्न चाहनुहुन्छ भने यहाँ पनि इन्स्टिच्युट प्रणालीमा 4मा चाहिँ प्युठान प्रमाणपत्र तथा सामान्य चिकित्सा एचए र ल्याब टेक्निसियन कार्यक्रममा केही सिट रिक्त रहेकोले यहाँ चाहिँ सिट खुलाइएको छैन होइन। केही सिट रिक्त रहेकोले चाहिँ अध्ययन गर्न चाहने विद्यार्थीहरूले चाहिँ 5/22 गतेभित्र चाहिँ सम्पर्क गर्नु भनेर चाहिँ सूचना प्रकाशित गरेको छ। यो चाहिँ प्युठान नगरपालिका 4 प्युठानमा रहेको छ। फोन नम्बर पनि रहेको छ, तपाईँले सम्पर्क गरेर बुझ्न सक्नुहुन्छ। र यसै गरी अर्को रहेको छ Bhageshwari academy for health science भनेको छ। यो चाहिँ धनगढी कैलालीतिर पढ्न चाहनुहुन्छ भने त्यहाँ पनि सामान्य चिकित्सा 9 र डिप्लोमा इन फार्मेसी 4 कोटा खाली रहेको छ। तपाईँले चाहिँ त्यहाँ पढ्न सक्नुहुन्छ र तपाईँले चाहिँ सम्पर्क गरेर अझ यस सम्बन्धी सूचना प्रकाशित भएको थियो भनेर सम्पर्क गरेर चाहिँ विस्तृत रूपमा चाहिँ बुझ्न सक्नुहुन्छ साथीहरू। र यहाँ पनि तपाईँले चाहिँ यो सूचना आज प्रकाशित भएको हो। आज प्रकाशित भएको 5 दिनभित्रमा चाहिँ तपाईँले चाहिँ यदि तपाईँ त्यहाँ पढ्न चाहनुहुन्छ भने चाहिँ निवेदन पेस गरिसक्नुपर्ने हुन्छ। अब हामी चौथो सूचनामा आएका छौँ। वेस्टर्न हस्पिटल प्रणाली नर्सिङ क्याम्पस नेपालगञ्ज बाँकेकैमा पनि फेरि अर्को ठाउँमा पनि खाली रहेको छ। जस्तै यहाँ पिसिएल नर्सिङतर्फको कुरा रहेको छ। पिसिएल नर्सिङतर्फ चाहिँ खुल्लातर्फ 9, पुरुष कोटामा 2 होइन, टिएसएलतर्फ 1 जनाको कोटा चाहिँ खाली रहेको छ। तपाईँले चाहिँ यहाँ पनि यो सूचना प्रकाशित भएको मितिले 5 दिनभित्र चाहिँ तपाईँले चाहिँ यहाँ भर्ना हुन जान सक्नुहुनेछ साथीहरू। र यसै गरी अर्को रहेको छ पश्चिमाञ्चल स्वास्थ्य विज्ञान प्रतिष्ठान बुटोल 13 जितगढी रूपन्देहीमा पनि खाली रहेको छ। यहाँ पनि खाली रहेको छ। यहाँ पनि 5 दिनभित्रमा चाहिँ तपाईँ जानुपर्ने हुन्छ। र यहाँ चाहिँ फार्मेसीतर्फ टिएसएलसी कोटामा 1 जना र पूर्ण शुल्कीय कोटामा 8 जना गरेको छ। र मेडिकल ल्याब टेक्नोलोजीमा पूर्ण शुल्कीयतर्फ चाहिँ यहाँ 20 जनाको कोटा खाली रहेको छ। यसै गरी अर्को रहेको छ, यो चाहिँ सच्याइएको छ। यो चाहिँ 16 गते प्रकाशित सूचनामा चाहिँ केही त्रुटि भएर चाहिँ सच्याइएको छ। यो चाहिँ Charak institute of health science प्रणालीको रहेको छ। पोखरातिर पढ्न चाहनुहुन्छ भने यहाँ पनि नर्सिङतर्फ चाहिँ खुल्लातर्फ 8 जना र लक्षिततर्फ चाहिँ 2 जनाको कोटा खाली रहेको छ भनेर सूचना प्रकाशित गरेको थियो। यही सूचनाले चाहिँ सच्याइएको छ अन्यथा भएर। र यसै गरी अर्को Tansen school of health science Tansen पाल्पातिर पढ्न चाहनुहुन्छ भने यहाँ पनि खाली रहेको छ। जस्तै खुल्ला प्रतिस्पर्धामा चाहिँ 4 जना महिला र 1 जना पुरुषको खाली रहेको छ। यसै गरी चाहिँ अर्को भने प्रकृति स्कुलका छात्रवृत्ति पुरुषतर्फ 1 जना चाहिँ सिट रिक्त रहेको छ भनेर चाहिँ सूचना प्रकाशित गरेको छ यहाँ। र यसै गरी अर्को रहेको छ भीमदत्त बहुप्राविधिक शिक्षालय भनेको छ। यो चाहिँ भीमदत्त बहुप्राविधिक शिक्षालय पाटन बैतडीमा चाहिँ खाली रहेको रहेछ होइन। यहाँ पनि यो सूचना प्रकाशित भएको चाहिँ 5 दिनभित्र चाहिँ तपाईँ भर्ना हुन जानुपर्ने हुन्छ। यहाँ चाहिँ डिप्लोमा इन फार्मेसीतर्फ 2 जनाको कोटा र डिप्लोमा इन फार्मेसी टिएसएलतर्फ 2 जनाको कोटा र चाहिँ खाली रहेको छ भनेर चाहिँ भीमदत्त बहुप्राविधिक शिक्षालय पाटन बैतडीले चाहिँ सूचना प्रकाशित गरेको छ। यसै गरी यहाँ रहेको छ दुईटा सूचना। यो चाहिँ जस्तै गुर्भाकोट बहुप्राविधिक शिक्षालय गुर्भाकोटतिर सुर्खेततिरको कुरा रहेको छ। यहाँ चाहिँ विभिन्न कार्यक्रमहरूमा चाहिँ सिट खाली रहेको छ भनेर सूचना प्रकाशित गरेको छ। यहाँ चाहिँ के भनेको छ भन्दाखेरि नर्सिङतर्फको कार्यक्रमहरूमा चाहिँ सिट खाली भएको हो होइन। यहाँ चाहिँ तपाईँले चाहिँ यहाँ पनि 5 दिनभित्रमा चाहिँ तपाईँ भर्ना हुन गइसक्नुपर्ने हुन्छ। यहाँ चाहिँ पूर्ण शुल्की कोठातर्फ 4 जना, लक्षित वर्ग कोठातर्फ 1 जना, मुगु जिल्ला कोटातर्फ 1 जना, दैलेख जिल्ला कोटातर्फ 1 जना, जाजरकोट जिल्लातर्फ कोटामा 1 जना चाहिँ खाली रहेको छ भनेर चाहिँ यहाँ प्रकाशित गरिएको छ। र तपाईँले यो सूचना अध्ययन गरेर तपाईँ चाहिँ यहाँ पढ्न जान सक्नुहुन्छ। र यदि तपाईँ यो ठाउँमा हुनुहुन्छ भने, सुर्खेततिरको हुनुहुन्छ भने होइन, र तपाईँले चाहिँ कलेजमा सम्पर्क गरेर अझ विस्तृत रूपमा बुझेर चाहिँ जान सक्नुहुनेछ साथीहरू। यसै गरी देउराली जनता प्राविधिक शिक्षालय बुटोल 13 जितगढी रूपन्देही, यो रूपन्देही 13 को कोटा खाली रहेको छ। यहाँ पनि 5 दिनभित्रमा चाहिँ तपाईँ जानुपर्ने हुन्छ। र यहाँ चाहिँ स्टाफ नर्सतर्फ पूर्ण शुल्कीयतर्फ नर्सिङतर्फको कुरा हो होइन। टिएसएलसीतर्फ एकजना, पूर्ण शुल्कीयतर्फ 10 जना र पुरुष कोटातर्फ एकजना चाहिँ सिट खाली रहेको छ भनेर चाहिँ यहाँ सूचना प्रकाशित गरिएको छ। यसै गरी अर्को रहेको छ जाजरकोट बहुप्राविधिक शिक्षालय जाजरकोटतिर तपाईँ पढ्न चाहनुहुन्छ भने यहाँ डिप्लोमा इन फार्मेसी कार्यक्रममा चाहिँ रिक्त रहेको भनेर चाहिँ सूचना प्रकाशित भएको छ। र यहाँ चाहिँ पूर्ण शुल्कीय कोटातर्फ चाहिँ 2 जना र पूर्ण शुल्कीय कोटातर्फ टिएसएलसीतर्फ चाहिँ 2 जना, यसै गरी पूर्ण शुल्कीय महिला कोटातर्फ 2 जना गरेर चाहिँ यहाँ सिट खाली रहेको छ भनेर चाहिँ सूचना प्रकाशित भएको छ। यसै गरी सेती प्राविधिक शिक्षालय दिपायल डोटीतिर पढ्न चाहनुहुन्छ, डिप्लोमा प्रमाणपत्र तह फार्मेसी पढ्न चाहनुहुन्छ भने यहाँ खुल्लातर्फ 8 जना, लक्षित वर्गतर्फ 2 जना, बाजुरा जिल्लाको कोटातर्फ 1 जना चाहिँ खाली रहेको छ। यहाँ चाहिँ तपाईँले चाहिँ यो सूचना प्रकाशित भएको चाहिँ तपाईँले 5 दिनभित्रमा चाहिँ यहाँ चाहिँ तपाईँ चाहिँ सम्पर्क गरेर यहाँ अध्ययनका लागि जान सक्नुहुन्छ साथीहरू। यसै गरी अर्को रहेको छ ओम साई नर्सिङ क्याम्पस प्लाडी भैरवा रूपन्देहीतर्फको चाहिँ सूचना प्रकाशित भएको छ। यहाँ पनि फुल पेइङ कोटामा 2 जना, टिएसएलसी कोटामा 1 जना चाहिँ खाली रहेको छ भनेर चाहिँ सूचना प्रकाशित गरेको छ। यो चाहिँ नर्सिङतर्फको हो, पिसिएल नर्सिङतर्फको कोटा खाली रहेको छ भनेर सूचना प्रकाशित भएको छ। यसै गरी अर्को नर्सिङतर्फकै कार्यक्रममा चाहिँ यो यस सुजङ हेल्थ एन्ड टेक्निकल एकाडेमी को चाहिँ यो चाहिँ सुजङ हेल्थ एन्ड टेक्निकल एकाडेमी चाहिँ राजपुर डोटीमा रहेको छ। यहाँ चाहिँ यो पनि नर्सिङतर्फको कार्यक्रममा चाहिँ खुल्लातर्फ 10 कोटा चाहिँ खाली रहेको छ। एकजना पुरुष कोटा खाली रहेकोमा खुल्लामा समावेश गरिएको र लक्षित वर्गतर्फ एक कोटा खाली रहेको छ भनेर चाहिँ यहाँ सूचना प्रकाशित भएको छ। र तपाईँहरू चाहिँ यो सूचनाको 5 दिनभित्रमा चाहिँ तपाईँ चाहिँ यहाँ भर्ना हुन जानुपर्ने हुन्छ साथीहरू। र यसै गरी अर्को रहेको छ नेपालगञ्ज हेल्थ क्याम्पस रहेको छ, आदर्श नगर 10 नेपालगञ्ज बाँकेमा चाहिँ सिट खाली रहेको छ। यहाँ डिप्लोमा इन फार्मेसीतर्फ चाहिँ पूर्ण शुल्कीय कोटातर्फ 19 कोटा खाली रहेको छ। यसै एक सिट छात्रवृत्ति कोटा खाली रहेको छ, 20 जना चाहिँ टिएसएलसी समेत भनेको छ। र मेडिकल ल्याब टेक्नोलोजीमा चाहिँ पूर्ण शुल्कीयतर्फ चाहिँ 29 कोटा खाली रहेको छ छात्रवृत्ति समेत भनेर। यसै गरी एचएआइआरबीतर्फ पूर्ण शुल्कीयतर्फ 40 कोटा खाली रहेको छ, यहाँ चाहिँ छात्रवृत्ति समेत भनेर चाहिँ सूचना प्रकाशित भएको छ। यदि तपाईँ नेपालगञ्ज बाँकेतिर हुनुहुन्छ र त्यहाँ अध्ययन गर्न चाहनुहुन्छ भने चाहिँ यी सिट सङ्ख्याहरू चाहिँ खाली रहेको छ। तपाईँले चाहिँ सम्पर्क नम्बरमा सम्पर्क गरेर अझ डिटेल रूपमा चाहिँ बुझ्न सक्नुहुनेछ साथीहरू। यसै गरी सुर्खेत प्राविधिक संस्था वीरेन्द्रनगर सुर्खेतर्फ यहाँ पूर्ण शुल्कीयतर्फ चाहिँ कोटा 12 कोटा खाली रहेको भनेर चाहिँ सूचना प्रकाशित भएको छ। र यहाँ चाहिँ तपाईँहरूको चाहिँ सूचना प्रकाशित अनुसार चाहिँ पास लिस्टमा रहेको उम्मेदवारहरूले पहिलो प्राथमिकता पाउने गरी चाहिँ यो सूचना प्रकाशित भएको छ भनेको छ। यहाँ चाहिँ डिप्लोमा प्रमाणपत्र तह चाहिँ सामान्य चिकित्सकको चाहिँ कार्यक्रममा पूर्ण शुल्कीयतर्फ चाहिँ रिक्त कोटाहरूको चाहिँ छनौट सम्बन्धी सूचना भनेर चाहिँ 2082 5 18 गते चाहिँ यो सूचना प्रकाशित भएको थियो। र यहाँ चाहिँ यो चाहिँ खाली रहेको छ साथीहरू, र तपाईँले पनि यहाँ सम्पर्क गरेर बुझ्न सक्नुहुनेछ। र यसै गरी अर्को रहेको छ Navajivan college of nursing and हेल्थमा चाहिँ खाली रहेको छ। यो चाहिँ धनगढी 4 मा रहेको छ। यहाँ चाहिँ प्रमाणपत्र तह नर्सिङतर्फ चाहिँ 6 जनाको कोटा खाली रहेको छ। यसै गरी मेडिकल ल्याब टेक्नोलोजीतर्फ 16 जना र फार्मेसीतर्फ चाहिँ 11 जना र सामान्य चिकित्सातर्फ 8 जना र फिजियोथेरापीतर्फ चाहिँ 29 जनाको चाहिँ कोटा खाली रहेको छ। तपाईँले पनि यहाँ पनि सम्पर्क गरेर तपाईँ यदि कैलालीतिर पढ्न चाहनुहुन्छ भने यहाँ पनि कोटा खाली रहेको छ साथीहरू। र यो चाहिँ थियो कुन कलेजमा कति कोटा खाली रहेको छ, विभिन्न कलेजहरूको सूचना चाहिँ मैले हजुरहरूलाई जानकारी गराएँ। र आजको लागि यति नै। र भिडियो कस्तो लाग्यो, भिडियो मन पर्यो भने च्यानल सब्सक्राइब गर्नुहोला, भिडियोमा कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद, नमस्कार।